Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम चिया गफमा सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। ज्ञान चियाको साथमा चिया गफमा आज पनि एकजना अतिथिका साथमा हामी उपस्थित भइसकेका छौँ चिया गफ गर्नको लागि। आज हामी विशेष गरेर पछिल्लो समय नेपालको राजनीतिमा देखिएका विभिन्न खालका घटनाक्रमलाई लिएर केन्द्रित रहेर कुराकानी गर्नेछौँ। समग्र रूपमा चाहिँ युवाहरूलाई नेपालको राजनीतिमा त्यति स्थान दिइँदैन भन्ने खालको परिप्रेक्ष्य एउटा दृष्टान्त बनिराखेको अवस्थामा पछिल्लो समय निकै लामो समयदेखि चाहिँ नेपालको राजनीतिमा आबद्ध भएर काम गर्दै आउनुभएका एकजना युवा राजनीतिज्ञ आज हामीसँग उपस्थित हुनुहुन्छ। उहाँको अनुभव के छ त राजनीतिमा? युवाहरूका लागि साँच्चै नै ठाउँ छैन अथवा यो चाहिँ एउटा भ्रम सृजना गरिएको हो अथवा गर्न चाहने युवाहरूका लागि चाहिँ नेपालको राजनीतिमा पनि ठाउँ स्थान छ भन्ने खालको के खालको अवस्था छ त? यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि को हुनुहुन्छ आज हामीसँग उपस्थित हुनुहुन्छ, उहाँको बारेमा म जानकारी दिने नै छु यो छोटो विश्रामपछि। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य, युवा नेता, राप्रपा अन्तर्राष्ट्रिय सम्बन्ध विभागका सदस्य हुनुहुन्छ हिक्मत जङ कार्की। उहाँसँग आज हामी समग्र नेपालको राजनीति र राप्रपाको पछिल्लो जुन खालका अभिव्यक्तिहरू आइराखेका छन्, राजा ल्याउनुपर्छ भन्ने खालका कुराहरू, यसमा पनि राप्रपा भित्रै पनि मतभेद जस्तो देखिएको छ। पछिल्लो समयका घटनाक्रमहरूले त्यस्तो देखाएको छ। राजा कसले ल्याउने भन्ने खालको कुराहरू पनि राप्रपा भित्रै पनि देखिएको भन्ने खालका चर्चाहरू पनि आइरहेका छन्। यो भित्रको यथार्थ चाहिँ के हो त? यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
केमा व्यस्त हुनुहुन्छ अहिले? अब राजा ल्याउने भनेर यहाँहरू हिँडिरहनु भएको छ।
होइन, अब राजनीतिमा नै सक्रिय छु। त्यसबाहेक आफ्नो जीविकोपार्जन गर्नको निमित्त आफ्नो पेसा व्यवसायलाई पनि निरन्तरता दिइरहेको छु। मूलत अहिलेको घटनाक्रमलाई नै नजिकबाट निहाल्दै आफ्नो सक्रियता राष्ट्रिय प्रजातन्त्र पार्टीमै रहेको छ। र तपाईँले अघि भनिहाल्नुभयो, राजसंस्थाको पुनर्स्थापना, नेपाललाई हिन्दू अधिराज्य निर्माण गर्ने सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी सक्रिय छ र त्यसकै सक्रियतामा हाम्रो विभिन्न भूमिकाहरू रहेको छ। त्यो भूमिकामा हामी निरन्तर लागिरहेका छौँ।
यहाँ पनि राजसंस्था पुनर्स्थापना गर्ने भन्ने कार्यमा नै व्यस्त हुनुहुन्छ अहिले।
एकदम एकदम
अब हामी चिया गफमा छौँ, चिया पिउँदै यो कुराकानीलाई चाहिँ कन्टिन्यू गरौँ होइन।
भइहाल्छ।
चिया कतिको पिउने गर्नुहुन्छ यहाँले?
चिया पिउँछु म, अर्ली मर्निङ जहिले पनि ब्ल्याक टी नै खान्छु बिहान।
हामीसँग ज्ञान चिया छ। यहाँले ज्ञान चियाको बारेमा योभन्दा अगाडि थाहा पाउनु भएको थियो कि थिएन?
सुनेको थिएँ, तर मैले अब घरमा मैले ज्ञान चिया चाहिँ मैले अनेस्टली तपाईँलाई सेयर गर्दा मैले ल्याएको चाहिँ मैले देखेको थिइनँ।
यो ज्ञान चिया खाएर कस्तो लाग्यो त्यहाँलाई यहाँको टेस्ट चाहिँ?
फ्लेभर राम्रो छ, फ्लेभर एकदमै राम्रो छ। अब पक्का पनि यसको चाहिँ अरू पनि फ्लेभरहरू चाहिँ लिएर घरमा जानुपर्छ जस्तो लाग्छ मलाई।
अब राजनीतिज्ञ भइसकेपछि धेरै मान्छेसँग भेटघाट, गफगाफ, मिटिङ भइराखेको हुन्छ होइन। चिया चाहिँ यहाँले दैनिक रूपमा कति पिउनुहुन्छ त?
अब अहिले फेरि अलिकति फ्यान्सी पनि भएका छौँ हामीहरू, होइन? चियालाई अहिले कफीले रिप्लेसमेन्ट गरिरहेको छ मान्छेले। अहिले अमेरिकानो, क्यापुचिनो, लाटे, होइन, लाटे माकियातो, अब के के एक्सप्रेसो धेरै भन्छन्। तर मलाई चाहिँ टी नै मनपर्छ। टीमा पनि अब फ्लेभर्ड टीहरू त्यो मन पराउँछु मैले। कफी पनि मेरो दिनमा एउटा चाहिँ ब्ल्याक कफी चाहिँ मेरो चोइसमा पर्छ।
दैनिक रूपमा चाहिँ चिया कफी
अब ठ्याक्कै भन्दा चाहिँ मलाई लाग्छ अब त्यो भेटघाटको सिलसिलाले पनि के अरे त्यसलाई चाहिँ बल गर्छ।
निर्धारण गर्छ होइन।
पाँचवटा, पाँच कप भनौँ, 4-5 कप।
अब यहाँले धेरै व्यक्तिहरूसँग बसेर चिया पिउनु भएको हुन्छ होइन। यहाँलाई चाहिँ आफैलाई चाहिँ यो व्यक्तिसँग बसेर चिया पिउँदा चाहिँ मलाई अझ चियाको टेस्ट चाहिँ अझ बढी मिठो आउँछ भन्ने खालको चाहिँ कोसँग हुन्छ?
त्यो आफू अब यस्तो हुन्छ, मेरो मेन्टरहरू होइन, जस्तै जसलाई मैले अलिकति गुरुको स्थान दिन्छु र उहाँहरूको भावनालाई मैले चाहिँ सुन्छु र उहाँहरूको चाहिँ जीवनका विषयहरू, अनुभवहरू लिने क्रममा चाहिँ मेरो मेन्टर हुनुहुन्छ, मैले नाम लिनुपर्ने हो कि होइन, मेन्टर हुनुहुन्छ हुन्छ।
नाम लिनुभयो भने पनि केही फरक पर्दैन।
अब उहाँहरूको चाहिँ मैले उहाँहरूसँग बस्दा चाहिँ म अलिक बढी नै पिउँछु र चिया पिएको पनि थाहा हुँदैन। त्यो विषयले त्यो प्रवेश पाइसके पछाडि त्यो विषयमा अलिकति इनडेप्थमा भइसके पछाडि अलिक लामो नै गफ हुन्छ।
अह। अह। अब चिया पिएर नै हाम्रो नेपालीहरूको दैनिकी सुरु हुन्छ। यहाँको दैनिकी कसरी सुरु हुन्छ र कसरी चाहिँ दिनको अन्त्य हुन्छ?
नर्मल्ली बिहान उठ्दाखेरि चाहिँ मनतातो पानी खान्छु।
उहुँ।
भन्नलाई मेरो वाइफ चाहिँ डक्टर हो, अनि मलाई चाहिँ त्यो जानकारी छ कि बिहान चाहिँ मर्निङमा उसले आफैले नै मनतातो पानी 2 ग्लास, अलिक बढी खाए पनि हुन्छ तर 2 ग्लास चाहिँ खाने भन्ने कुरा हुन्छ।
अह, अह। उहुँ। अह।
त्यस पछाडि ब्ल्याक टी खाने, त्यस पछाडि हजुरको व्यायाम गर्ने।
उहुँ।
म पहिला चाहिँ बाहिर क्लबमा जान्थेँ, अहिले मेरो यो 5-7 महिना चाहिँ म घरमै नै गर्छु र अलिक वक गर्छु घरकै अराउन्ड।
उहुँ। उहुँ।
त्यस पछाडि हजुरको मेरो अलिकति कल्सहरू, मेरो चाहिँ राति इभिनिङमा म त्यति फोन उठाउँदिनँ, 6 बजे पछाडि एकदमै इम्पोर्टेन्ट भयो भने मात्रै कुरा गर्छु, किनकि फ्यामिली टाइम पनि हुन्छ, फ्यामिलीमा पनि त्यो मलाई फेरि प्रेसर पनि छ कि फेरि एज अ यङ पोलिटिसियन धेरैजनासँग सम्पर्क हुने भयो, त्यसले गर्दा घरमा चाहिँ अलि 6, 7, 8 बजे फ्यामिलीसँग बस्ने टाइममा, अनि फेरि बेड टाइम हुने बेलामा फोनहरू आइराख्ने, पोलिटिक्समा त अब धेरै जोडिएको हुन्छ, त्यसले गर्दा प्रेसर छ कि घरमा फोन पनि धेरै प्रयोग नगर्ने।
उहुँ। उहुँ। अह। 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 उहुँ, उहुँ। अह।
त्यही भएर मैले एउटा आफ्नो अफिसै छ घरमा, मेरो घर छिर्ने बित्तिकै मेरो अफिस पहिला हुन्छ र त्यो अफिसमा गएर मैले फोन राख्छु, सबै कुरा त्यहीँ गर्छु र मेरो केही इम्पोर्टेन्ट कलहरू छ भने म त्यहीँ बसेर गर्छु बिहान।
उहुँ। उहुँ। उहुँ।
त्यसपछि म बाहिर निस्के पछाडि राजनीतिक भेटघाट हुन्छ, मेरो कम्पनीसँग सम्बन्धित मान्छेहरू भेट्छु, मैले ब्याङ्किङ कारोबार गर्नुपर्ने कुराहरू त्यो चाहिँ गर्नुपर्ने कुराहरू गर्छु।
उहुँ, उहुँ। अह।
ती सबै कुरा गरिसके पछाडि पोलिटिकल भेटघाटहरू पार्टी कार्यालयमा एकचोटि सम्भवतः पुगेकै हुन्छु, पार्टीका साथीहरूसँग भेटघाट गर्छु र इभिनिङमा 6 बजेभन्दा अगाडि घर जाने सकभर, त्यो चाहिँ मेरो एउटा डेडलाइनै हो होइन, 6 बजेभन्दा अगाडि घर पुग्ने।
उहुँ। उहुँ। अह।
र अब त्यो सधैँ चाहिँ हुँदैन, किनकि कस्तो हुन्छ भन्दाखेरि साथीहरूसँग विभिन्न ठाउँबाट जिल्लाबाट आउनुभएका साथीहरूसँग भेट हुन्छ, अनि उहाँहरूले पनि अब उहाँहरूको आफ्नो समय अनुकूल 1-2 दिनलाई आउनुहुन्छ।
त्यो कतिको पोसिबल हुन्छ त? उहुँ।
अब 1-2 दिनलाई आएको साथीभाइहरूसँग बसिएन भने फेरि उहाँहरूको पनि कतिपय विषयहरूमा उहाँहरूले आफ्नो सहयोग पनि लिन खोज्नुहुन्छ, कतिपय कुराहरूलाई जानकारी लिन खोज्नुहुन्छ।
उहुँ। उहुँ।
त्यस कारणले गर्दा सम्भावना कहिलेकाहीँ चाहिँ हुँदैन, त्यसलाई 50-50 नै भनौँ।
उहुँ। अह।
तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि म 6 बजेभन्दा अगाडि पुग्नु पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। अब त्यसपछि त्यसरी नै दैनिकी चल्छ।
यसरी नै दैनिकी चल्छ।
त्यसपछि डिनर हुन्छ। We have a very small family. मेरो पेरेन्ट्स चाहिँ पोखरामा हुनुहुन्छ अहिले, मेरो वाइफ, म र छोरी छ।
उहुँ। उहुँ। अह।
त्यही भएर हामीलाई त्यस्तो अनि घरमा डिनर गऱ्यो, त्यसपछि सुत्यो।
अह। अब यो एउटा राजनीतिज्ञ भइसकेपछि त्यसमा पनि तपाईँ व्यावसायिक रूपमा पनि अन्य क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। यो दुईटामा यहाँलाई चाहिँ कुन सहज लाग्यो त?
यस्तो हुन्छ, मैले राजनीति मेरो प्यासन हो र मैले राजनीति मेरो व्यक्तिगत मेरो आफ्नो लागि गरेको होइन, राजनीति मैले देशको लागि गरेको हो।
उहुँ। उहुँ।
राजनीति मार्फत परिवर्तन सम्भव छ भन्ने हिसाबले एउटा त्यो दृष्टान्तलाई मैले बुझिकन
उहुँ।
काहीँ न काहीँ म एउटा यङ लिडर भएको भएर, यङ भएको भएर पनि कन्ट्रिब्युसन मैले केही गर्न सक्छु कि भन्ने हिसाबले म क्रियाशील भएको हो। र राजनीतिसँगै मैले पेसालाई किन निरन्तरता दिएको हो भन्दाखेरि बिना पेसाको राजनीति सम्भव छैन।
उहुँ।
किन भन्दाखेरि मैले पेसा गरिनँ भने, मैले श्रम गरिनँ भने, मैले आफ्नो खर्च मेरो जीवनयापन गर्न सकिनँ भने, मैले कमाएर गर्न सकिनँ भने भोलि राजनीतिबाट त मैले फेरि नचाहिने काम गर्नु पर्यो, नराम्रो काम गर्नु पर्यो।
उहुँ।
त्यो नराम्रो काम गर्नको लागि राजनीति गर्ने होइन नि।
उहुँ।
त्यो भएर म चाहिँ के भन्छु भन्दाखेरि पेसा गरिकन आफू चाहिँ तपाईँको इन्डिपेन्डेन्ट भएर, फाइनेन्सियल्ली इन्डिपेन्डेन्ट भएर आफ्नो खुट्टामा उभिकन आफ्नो क्षमतालाई चाहिँ के अरे एक किसिमको चाहिँ मजबुत बनाएर त्योपछि राजनीति सम्भव हुन्छ। राजनीति गरेर अहिले त यहाँ देखिएको छ कि राजनीति गर्ने धेरै मानिसहरू ठुला एकदमै मयुम भन्ने नेताहरूको पनि आएको स्रोत के हो होइन?
उहुँ। उहुँ।
उहाँहरूले के काम गर्नुभएको छ त? उहाँहरूले के कामबाट आर्जन गर्नुभयो? काठमाडौँमा यत्रो ठुला ठुला आलिसान मल, ठुला ठुला चाहिँ अचिभमेन्टहरू उहाँहरूको देखिन्छ होइन?
उहुँ।
हिडन हो भने त्यो मलाई थाहा छैन होइन, अब भित्र रूपमा केही काम राज्यको के अरे नियन्त्रणमा रहेर कानुन अनुसार काम गरेको भए त ठिकै छ, नत्र भने धेरै देखिँदैन।
अह।
त्यही भएर मैले यङ अहिले आउने राजनीतिमा सक्रिय हुने साथीहरूलाई पनि मैले मेरै पार्टीभित्रका यङ मेम्बर्सहरूलाई म के भन्छु भन्दाखेरि एटलिस्ट केही न केही सामान्य काम भए पनि गरिकन चाहिँ अगाडि बढ्नुपर्छ। किन भन्दाखेरि भोलि तपाईँलाई सोध्छन्, तपाईँले राजनीति गर्दै गर्दा तपाईँले कसरी धानिनु भएको छ काठमाडौँ जस्तो खर्चिलो ठाउँमा भनेर तपाईँलाई प्रश्न आउँछ। त्यो प्रश्नको जवाफ तपाईँले के दिनुहुन्छ? त्यस कारणले गर्दा एक्ज्याक्टली तयार हुनुपर्छ, किनकि क्लियर हुनुपर्छ, आफू ट्रान्सप्यारेन्ट हुनुपर्छ, आफूले आफ्नो क्षमताबाट आर्जेको केही न केही थोरै भए पनि त्यसले चाहिँ आफूले आफूलाई चाहिँ सस्टेन गर्न सजिलो हुन्छ र ढुक्क पनि हुन्छ नि।
त्यसको लागि चाहिँ तयारी अहिलेदेखि नै गर्नुपर्ने रहेछ। अब तपाईँको बुझाइमा चाहिँ राजनीति के हो त?
राजनीति परिवर्तनको एउटा माध्यम हो। राजनीतिले ठुला ठुला परिवर्तनहरू सम्भव छ। देश निर्माण गर्ने, देशको नेतृत्व गर्ने, तपाईँ हामी सबैलाई सुखी समृद्ध बनाउने राजनीतिले नै हो। तर राजनीतिलाई सही प्रयोग गर्नुपर्छ। राजनीतिको प्रयोग सही तरिकाले भयो भने त्यसले राम्रो परिणाम दिन्छ। राजनीतिको प्रयोगलाई दुरुपयोग गरियो भने त्यसले गलत परिणाम दिन्छ। अर्थात् राजनीतिको प्रयोग वर्तमान नेपालको सरकार र सरकारका नेतृत्व गर्ने दलहरूले कसरी प्रयोग गरिरहेका छन् र त्यसको कारणले नेपालमा कति घटनाहरू दिन प्रतिदिन हरेक क्षेत्रमा तपाईँको अविश्वास छ, हरेक क्षेत्रमा तपाईँको केही राम्रो हुन्छ भन्ने सङ्केतहरू छैन। यस कारणले गर्दा राजनीति ठिक ठाउँमा भयो भने मुलुक ठिक ठाउँमा हुन्छ, जनता पनि सुखी समृद्ध हुन्छन्। राजनीति ठिक ठाउँमा भएन भने यही किसिमको अवस्था हुन्छ। नेताले बोल्दै गर्छन्, नेताले बोलेका कुरा जनताले सुन्छन्, नेताले बोलेको कुरा केही पनि पुरा हुँदैन, जनता सुनिरहन्छन्, हेरिरहन्छन् र एक दिन यस्तो परिस्थिति निर्माण हुन्छ, नेता बोलिराख्दाखेरि जनताले नेतालाई चाहिँ उनीहरूको हैसियत सम्झाएर चाहिँ अब परिवर्तन चाहिँ नयाँ तरिकाले गर्नुपर्छ, राजनीति तिमीहरूले बिगार्यौ, अब राजनीति ठिक ठाउँमा ल्याउनुपर्छ भनेर जनताले चाहिँ एक दिन त्यो दिनको सङ्केत पनि आइरहेको छ। त्यो सङ्केत अहिले नेपालमा परिवर्तनको निमित्त जसरी चाहिँ राजसंस्थाको पुनर्स्थापना, मैले जोडिहालेँ यसमा, राजसंस्थाको पुनर्स्थापना गर्नको निमित्त जुन तपाईँले 25 गते महाराजधिराज ज्ञानेन्द्र सरकारको स्वागत र सम्मानको लागि मात्रै लाखौँको भिड तपाईँहरूले हामीहरूले देख्यौँ नि, त्यो परिवर्तनको एउटा आधार हो। यो राजनीति ठिक ठाउँमा भएन, त्यस कारणले गर्दा राजनीतिलाई अब परिवर्तन गर्नको लागि ठिक ठाउँमा ल्याउनलाई एउटा अभिभावक चाहियो, राज संस्था चाहियो, त्यसको नेतृत्व ज्ञानेन्द्र सरकारले गर्नु पर्यो भनेर जनता ओर्लिए, उहाँको स्वागत र सम्मानमा जनताले देखाए।
परिवर्तन गर्नुपर्छ भन्ने कुरा। यो कुरालाई हामी पछाडि जोड्ने नै छौँ होइन। तपाईँ राजनीतिमा धेरै समयदेखि हुनुहुन्छ, युवा नेतृत्वको खाँचो छ नेपालमा भन्ने खालको हिसाबले राजनीतिमा लाग्दै गर्दा यहाँलाई चाहिँ के कुराले प्रेरणा दियो? पछिल्लो समय हेर्ने हो भने नेपालको युवा पुस्ताहरूले चाहिँ नेपालको राजनीतिलाई चाहिँ त्यति चासोका साथ हेरेको अथवा राजनीतिमा लाग्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने खालको सोच राखेको देखिँदैन। जुनसुकै क्षेत्रमा नि वितृष्णा देखिन्छ, नेपालमा बसेर के गर्न सकिन्छ, नेपालमा के हुन्छ, जुनसुकै क्षेत्रमा काम गर्ने व्यक्तिको पनि मुखबाट यही वाक्य सुनेको हामीले धेरै छ होइन, यस्तो इक्जाम्पलहरू धेरै छ। तपाईँलाई चाहिँ के कुराले प्रेरणा दियो नेपालको राजनीतिमा चाहिँ म लाग्नुपर्छ भन्ने खालको प्रेरणा चाहिँ? अब यसबाट आउने कुरा केही पनि छैन, तपाईँले भनिसक्नु भएको छ, यसमा लाग्नकै लागि मैले अर्को कुनै पनि पेसा एउटा रोजेर अथवा व्यावसायिक रूपमा म सक्षम भएर चाहिँ, आर्थिक रूपमा सक्षम भएर चाहिँ म राजनीतिमा आउनुपर्छ भन्दै गर्दाखेरि तपाईँलाई के कुराले प्रेरणा दिएर चाहिँ तपाईँ राजनीतिमा आउनु भएको छ?
पहिलो कुरा त मेरो इन्सपिरेसन भनेको मेरो बुवा हो, किनकि मैले मेरो बुवा लामो समय राजनीतिमा सक्रिय अहिले पनि हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। बुवाको लामो राजनीतिक अनुभव छ। बुवा पञ्चायतमा गण्डकी अञ्चलको तपाईँको त्यतिखेर युवक सङ्गठन भन्ने हुन्थ्यो, युवक सङ्गठनको निर्वाचित सभापति रहेर काम गर्नुभयो मेरो बुवाले। त्यस पछाडि जिल्ला विकास समितिको उपसभापति भएर स्याङ्जामा काम गर्नुभयो, नगर विकास समितिमा रहेर स्याङ्जामा काम गर्नुभयो। मैले यो कुरा किन जोडेँ भन्दाखेरि राजनीति मार्फत बुवाले जनतामा सक्रिय रहेर सेवा गरेको देख्दाखेरि मलाई त्यो सेवा भावले पनि मलाई इन्सपायर गर्यो। बुवाले दिनदिनै दिनौँ नयाँ नयाँ मानिसहरूसँग भेटघाट गर्ने र मानिसहरूलाई साना साना समस्याहरू पर्ने, गाउँमा साना साना समस्याहरू पर्दा बुवाले त्यसलाई सल्भ गर्नको लागि पहल गर्ने, प्रयास गर्ने, ती सबै कुराहरू देख्दाखेरि चाहिँ राजनीति चाहिँ सेवाको उत्तम माध्यम रहेछ। त्यो भएर मैले पनि बुवा जस्तै बन्ने त हो नि, म बुवा जस्तै बन्नुपर्छ। र मैले अब म बुवाको उमेरबाट म त करिब करिब 3 दशक यतै म कान्छु भएँ। अब मैले बुवाले बुझेको राजनीतिलाई अहिलेको नवयुवाले बुझ्न पर्ने राजनीति, त्यसको भिन्नतालाई, त्यसको डिफरेन्सेसलाई हेरिकन अब मैले एउटा राजनीति फरक प्रयोगबाट गर्नुपर्छ भन्ने एउटा दृष्टिकोण चाहिँ ममा निर्माण भएको। तर त्यो सोर्स चाहिँ मेरो फ्यामिली नै हो। र मैले अहिले हजुरलाई के पनि भने भन्दाखेरि धेरै तपाईँले जोड्नुभयो, धेरै युवाहरू अहिले राजनीतिमा पनि सक्रिय हुन चाहँदैनन् र नेपालमा पनि रहन चाहँदैनन्। नेपालमा प्रत्येक दिन करिब 2000 भन्दा बढी फ्रेस माइन्डहरू, तपाईँले एकचोटि हेर्नुभयो भने अमेरिकाले जब तपाईँको इन्टरभ्यू गर्छ, अमेरिकन एम्बेसीले, you could see there huge numbers of people standing in line, होइन, क्युमा बसेर अमेरिकामा पढ्न जाने भन्छ। र कति ती विद्यार्थीहरू कति सफल हुनुहुन्छ भिसा पाउन, कति असफल हुनुहुन्छ। त्यसको मुख्य कारण के हो भने अमेरिकाले, डोनाल्ड ट्रम्पले त भन्नुभएकै छ, उनीहरूले फ्रेस माइन्ड, फ्रेस ब्रेन र इन्टेलेक्ट ब्रेन मात्रै लिन्छ। हेर्नुहोस्, जो मान्छे अत्यन्त ब्रिलियन्ट छ उनीहरूले उसलाई लिइ नै हालेको हुन्छ, होइन।
अह।
त्यस कारणले गर्दा हाम्रो ब्रेनहरू, हाम्रो फ्रेस ब्रेनहरू ड्रेन भएको छ। अब हामीसँग स्वस्थ दिमाग, युवा दिमागहरू नेपालमा नरहने अवस्था भएको छ। कसले गरेको? यो 17-18 वर्षमा कुनै पनि राजनीतिक दल, काङ्ग्रेस, एमाले, माओवादी सँगै बसेर युवाको लागि के गर्ने भनेर कहिले बहस गरेको, कहिले छुट्टै 2-3 दिनको कन्फरेन्स, गोष्ठी, वर्कसप गरेको देख्नु भएको छ? कसै कुनै नेताले यो युवाहरू त गए, अब यिनलाई कसरी रोक्ने होला, यिनलाई नेपालमै कसरी व्यवस्थापन गर्ने होला भनेर सिरियसली कुनै पनि टकहरू भएको छैन, होइन। यति कि तपाईँको युवालाई, अब तपाईँले राजनीति मात्र नहेर्नुहोस्, हरेक ठाउँमा युवाले जब प्रवेश गर्छ नेपालमा, त्यो युवालाई रोक्ने प्रयास गरिन्छ, त्यो युवालाई छेक्ने प्रयास गरिन्छ। इन्भेस्टमेन्टकै कुरा गरौँ, त्यो सानो स्टार्टअप गरेर सानो बिजनेस गर्छु भनेर एउटा युवा आउँछ, हाम्रो ब्युरोक्रेसी हेर्नु भएको छ, कति अप्ठ्यारो अप्ठ्यारो, कहाँ कहाँ कुन कुन ठक्कर खाँदै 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 उसले त्यो चाहिँ थाकेर म यहाँ केही गर्न सक्दिनँ भन्ने स्थिति छ। भनेको त हाम्रो सरकारले युवा मैत्री कुनै पनि वातावरण सिर्जना गरेको छैन। युवाहरू नेपालमै केही गर्छु भनेर बस्ने वातावरण छैन। यहीँ पढ्छु भन्दा राम्रो विश्वविद्यालयको चाहिँ सम्बन्धन प्राप्त विश्वविद्यालय, अन्तर्राष्ट्रिय विश्वविद्यालयलाई पनि यहाँ सम्बन्धन दिएर उनीहरूसँग जोडेर काम के अरे तपाईँको चाहिँ एजुकेसनलाई अलि राम्रो अपलिफ्ट गर्न सकिन्छ नि त, त्यो गर्ने वातावरण छैन। के गर, +2 पास गर्ने बित्तिकै तिमी विदेश गइहाल।
विदेश जाउँ।
त्यहाँ गएपछि त्यो युवाहरू त्यहाँको ट्रेडिसन, कल्चर, सोसियल सेक्युरिटी सबै हेरिकन नेपाल फर्किनै खोज्दैनन्। म आफै नै तपाईँको म यो उमेरमा करिब 30वटा राष्ट्र घुमेको छु। 30वटा देश मैले घुम्दा अमेरिका, बेलायत, क्यानाडा, युरोपका धेरै देशहरू म नेपाली युवाहरूसँग परिचित छु। म कतिपय त म तपाईँको रुम सेयर गरेको छु नेपाली विद्यार्थीसँग क्यानाडामा चाहिँ म भनिहालेँ। त्यो विद्यार्थी यति राम्रो विद्यार्थी छ, उसको त्यहाँ पनि त उसलाई सुख त छैन नि त।
अह।
अर्ली मर्निङ तपाईँको चाहिँ 4:30 बजे बिहान त्यो चिसोमा, क्यानाडाको त्यो जाडोमा ऊ चाहिँ स्ट्रगल गरिरहेको हुन्छ। त्यस पछाडि आएर चाहिँ बेलुका राति आएको हुन्छ, दिउँसो खाजा खाने टाइम दुईचोटि हुन्छ, यसरी काम गर्नुपर्छ भनेर उसले आफ्नो स्टोरीहरू भनिरहेको हुन्छ। होला पैसाको थोरै अरूभन्दा बढी होला, तर स्ट्रगल त कम्ती छैन नि त।
समग्र रूपमा भन्दाखेरि नेपालमा चाहिँ क्षमता भएका व्यक्तिले काम गर्ने ठाउँ नै छैन, बनाइएको छैन।
क्षमता भएका मान्छेलाई त यहाँ टिक्नै दिँदैनन्। जो मान्छेले केही गर्छु भनेर आउँछ त्यो मान्छेलाई कसरी त्यसलाई चाहिँ के कुराको लागि चाहिँ त्यसलाई कुन कुरा प्लान्ट गर्ने, कुन कुरा देखाएर यो मान्छेलाई चाहिँ ड्यामेज गर्ने भन्ने हिसाबले नै लाग्छ नि। हेर्नुहोस्,
हजुर हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता हिक्मत जङ कार्कीसँग। फेरि पनि स्वागत छ।
Thank you.
अगाडि यहाँले भन्दै हुनुहुन्थ्यो नेपालमा जुन राजनैतिक दलहरू सक्रिय भएर विगत लामो समयदेखि काम गरिरहेका छन्, ती दलहरूले चाहिँ युवाहरूलाई रोक्नका लागि अथवा युवाहरूलाई नेपालमा नै केही गराउनका लागि, युवाहरू चाहिँ यो देशप्रति मोहित हुनका लागि चाहिँ केही गरिराखेका छैनन् भनेर तपाईँले भन्दै गर्दा तपाईँ जुन पार्टीमा आबद्ध हुनुहुन्छ त्यो पार्टीमा आबद्ध भएको नाताले यो पार्टीले के गरिराखेको छ त युवाका लागि?
एकदम महत्त्वपूर्ण प्रश्न हजुरले सोध्नुभयो, त्यसको लागि धन्यवाद। पहिलो कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीले गएको केही महिना यता 20 जना ल्याटरल एन्ट्रीबाट तपाईँको इन्टरभ्यू नै गरेर सक्षम, योग्य र अत्यन्तै इन्टेलेक्चुअल 20 जना युवाहरूलाई तपाईँको प्रतिस्पर्धाको माध्यमबाट पार्टीको केन्द्रीय कार्य समितिको सदस्यको रूपमा लिएको छ। यो सम्भवतः मलाई थाहा भएअनुसार नेपालको पहिलो पार्टी हो जसले युवाहरूकै निमित्त जो 40 वर्ष मुनिका युवाहरू छन् उनीहरूलाई नै अब मूलधारको राजनीतिमा ल्याउनुपर्छ र युवाहरूले मूलधारको राजनीतिमा बसिकन काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ के अरे एक किसिमको चाहिँ पार्टीले एउटा नयाँ खालको चाहिँ नीति, नयाँ पोलिसीबाट चाहिँ यो कुरा निर्माण गरेको छ। पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई म धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि म एउटा युवा भएको नाताले उहाँले युवाहरूको भावना बुझ्नु भएको छ, जसको कारणले गर्दा आज फ्रेस 20 जना, कोही डाक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही विभिन्न पेसामा हुनुहुन्छ, त्यस्ता क्षमता भएका युवाहरूले आज राष्ट्रिय प्रजातन्त्र पार्टीको सेन्ट्रल कमिटीमा बसेर काम गर्ने वातावरण भएको छ। अनि यो आफैमा एउटा तपाईँको चाहिँ यङ मान्छेहरूलाई राजनीतिमा सक्रियता दिन बनाउनुको लागि चाहिँ एउटा उत्तम एउटा माध्यम चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रयोग गरेको छ।
यो तपाईँले जुन इक्जाम्पल दिनुभयो 20 जनालाई चाहिँ तपाईँहरूले सदस्य बनाएर ल्याउनु भयो भनेर, यो 20 जना व्यक्ति जो आफैमा विभिन्न ठाउँमा विभिन्न पेसामा आबद्ध हुनुहुन्छ, यो यस्तो खालको जुन तपाईँहरूले इक्जाम्पल सेट गर्न खोज्नु भएको छ यसले परिवर्तन गर्न सम्भव छ त? जो व्यक्ति चाहिँ आफैमा कुनै पनि क्षेत्रमा आबद्ध भइराखेको छ, क्षमता उसले प्रदर्शन गरिसकेको छ, आफ्नो काम म यो काम अथवा कुनै पनि पेसामा म अब्बल छु भनेर देखाइसकेको छ, ती व्यक्तिहरू त एउटा ठाउँमा आफैमा छँदैछन् त सेटल भइराखेकै। तपाईँहरूले पार्टीमा त सक्षमलाई मात्रै चान्स दिनुहुँदो रहेछ अथवा कुनै पनि क्षेत्रमा अब्बल भइसकेको व्यक्तिलाई, क्षमता आफ्नो प्रदर्शन गरिसकेको व्यक्तिलाई मात्रै त्यहाँनिर दिनुहुँदो रहेछ भन्ने खालको एउटा इक्जाम्पल फेरि अर्को देखियो नि त, अर्को क्वेसन पनि उठ्ने भयो नि त यहाँनिर।
यस्तो छ, अब राजनीतिमा कस्ता मान्छेहरू छन् अहिले भन्ने कुरा हेर्नु पर्यो। अहिले राजनीतिमा केपी ओली हुनुहुन्छ, अहिले राजनीतिमा प्रचण्ड हुनुहुन्छ, शेरबहादुर देउवा हुनुहुन्छ, मूलधारको राजनीति मुख्य नेतृत्वमा, र राजनीतिमा अर्थमन्त्रीको रूपमा विष्णु पौडेल हुनुहुन्छ। र अहिलेको वर्तमान सरकारमा धेरै मन्त्रीहरू त अब अहिले चिन्दा पनि चिनिँदैन। को कसको एकाडेमिक क्वालिफिकेसन के हो र को कसको योगदान के छ र क्षमता के छ भन्ने कुरा हामीलाई त्यति थाहा पनि छैन। राजनीतिमा हामीले क्षमता भएका मान्छेलाई किन ल्याउन जरुरी भयो भन्दाखेरि असक्षम मान्छेले, अयोग्य मानिसहरूले देश चलाउँदा देशको अवस्था के हुँदो रहेछ भन्ने कुरा अहिलेको नेसनल तपाईँको इकोनोमीदेखि लिएर सबै क्षेत्र बर्बाद भएको हिसाबले हामीले त्यो कुरा मूल्याङ्कन गर्न सकिन्छ। त्यसकारण राजनीतिमा सक्रिय को हुनुपर्ने रहेछ भन्दाखेरि जाने बुझेका, समाजमा क्रियाशील रहेका, इन्टेलेक्ट भएर काम गरेका, हरेक ठाउँमा विज्ञको रूपमा आएका अथवा तपाईँको कुनै क्षेत्रमा विज्ञता हासिल गरेका मान्छे नै राजनीतिमा आउनुपर्छ।
यो
अब हामीले के गर्नुपर्छ भन्दाखेरि अब हामीले यस्तो मान्छेलाई चाहिँ मौका र अवसर दिनु पर्यो, जस्तै भोलि सरकार निर्माण गर्ने क्रममा पनि जस्तै परराष्ट्र मन्त्रालय हेर्ने मान्छे अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा विज्ञता हासिल गरेको मान्छे नै भएमा राम्रो के, किन भन्दा त्यसले कम्तीमा पनि जियोपोलिटिक्सलाई बुझ्छ, र इन्टरनेसनल पोलिटिक्सलाई बुझिकन आफ्नो देशलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरा गर्छ। त्यस्तै तपाईँको सहरी विकास मन्त्रालयमा तपाईँको चाहिँ त्यही अनुसारको अर्बन डेभलपमेन्टमा तपाईँको चाहिँ अलिक दक्षता हासिल गरेको मान्छे, टेक्निकल मान्छे भइदियो भने त्यसले अलिक परिवर्तन गर्न के काम गर्न सक्छ कि भन्ने हिसाबले योग्य मान्छे चाहियो भने हो।
मैले भन्न खोजेको यहाँले हजुर अगाडि यहाँले भन्नुभयो नेपालका जुन जुन राजनैतिक दलहरू छन् सक्रिय रूपमा र ठुला राजनैतिक दल भनेर चिनिएका छन् होइन, ती दलहरूले अहिलेसम्म युवाका लागि केही गर्न सकेनन् भन्ने कुरामा चाहिँ मैले राप्रपालाई जोड्दै गर्दा राप्रपाले 20 जना सदस्यलाई चाहिँ युवाहरूलाई चाहिँ सदस्य बनाएर ल्यायो, यो नै राप्रपाको उपलब्धि हो त युवाहरूको लागि?
एक्ज्याक्टली हामीले पहिलो कुरा यो उपलब्धि नै हो। होइन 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 होइन, अहिले युवाहरू राजनीतिमा प्रवेश गर्न चाहने युवाहरूलाई यो उत्तम विकल्प हो।
यसलाई मात्रै हामीले सन्तुष्टिका आधार मान्न सक्छौँ त?
र नेपालमा अहिले वर्तमान यो पोलिटिकल आइडियोलोजिकल्ली नै हामी नेपालको मूलधारको राजनीतिभन्दा फरक छौँ। नेपालमा राज संस्थाको पुनर्स्थापना, हिन्दू अधिराज्य निर्माण र सङ्घीयता धेरै खर्चिलो भयो, सङ्घीयताको खारेजी हुनुपर्छ भन्ने मूल एउटा चाहिँ यो मन्त्र लिएर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले एडभोकेसी गरिरहेको छ। र त्यतिमा तपाईँले भनेको कुरा पर्याप्त मात्र नहोला, 20 जना युवाहरूलाई राजनीतिमा तपाईँहरूले ल्याटरल एन्ट्रीबाट केन्द्रीय सदस्य बनाउँदैमा के परिवर्तन सम्भव छ र भन्ने प्रश्न तपाईँकोमा, यो भनेको सुरुवात हो। कसै न कसैले त गर्नु पर्यो नि। आज गगन थापा करिब करिब 50 वर्ष पुग्दा पनि उहाँले चाहिँ तपाईँको देशको नेतृत्व गर्न पाउनु भएको छैन, कङ्ग्रेसको नेतृत्व एउटा प्रमुख नेतृत्व गर्न पाउनु भएको छैन। आज पनि उहाँको स्ट्याटस हिजोको भन्दा आज झनै कमजोर बन्दै गएको स्थिति छ। हामी के चाहन्छौँ भन्दाखेरि युवाको भविष्यलाई सुनिश्चित गर्नको निमित्त राजनीतिक माध्यमबाट मात्र सम्भव हुन्छ भन्ने कुरा होइन। राजनीति पनि एउटा माध्यम हो, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले युवालाई राजनीतिमा सक्रिय गराउँदै गर्दा, युवालाई सचेत बनाउँदै गर्दा मुलुकलाई परिवर्तन गर्न सकिन्छ र अन्य युवाहरूलाई पनि एक किसिमको आकर्षण गर्न सकिन्छ भन्ने एउटा माध्यमको रूपमा राप्रपा चाहिँ सक्रिय हो।
राप्रपा अन्य पार्टीभन्दा के कारणले फरक छ त?
हामी त आइडियोलोजिकल्ली डिफरेन्स छौँ। हामी गणतन्त्र हाम्रो ले चाहिँ मुलुकलाई चाहिँ ठिक छैन, यो व्यवस्था ठिक छैन भनेर हामीले राज संस्थाको वकालत गरिरहेका छौँ। व्यवस्थाप्रति नै हाम्रो चाहिँ we are के अरे हाम्रो डिफरेन्सेस त त्यही नै छ नि त। हामी सेरिमोनियल मोनार्कीको रेस्टोरेसनको पक्षमा छौँ। हामी धर्मनिरपेक्षता हुनु हुँदैन, हिन्दू अधिराज्य कायम हुनुपर्छ भनेका छौँ। हामी सङ्घीयता चाहिँदैन, सङ्घीयताको खारेजी हुनुपर्छ भनेका छौँ होइन। देशमा चाहिँ समृद्ध देशलाई समृद्ध बनाउनको लागि, देशलाई जनतालाई सुखी बनाउनको लागि यो व्यवस्थाको अल्टरनेटिभ व्यवस्था भनेको राज संस्था हो, मोनार्की हो। मोनार्कीले नेसनल युनिटीलाई चाहिँ तपाईँको कायम गर्न सक्छ। तपाईँको राष्ट्रिय एकता कायम भयो भने जनता बिचमा विभाजनहरू हुँदैन। इन्टरनेसनल्ली पनि यसो हेर्दाखेरि मोनार्कीको एउटा अभिभावकत्व जुन किसिमको मेन्टेन भएको थियो हिजो, त्यसलाई फेरि निरन्तरता दिन सकिन्छ। तपाईँको राजा हुँदाको अवस्थामा तपाईँको चाहिँ तपाईँको दुईटा ठुलो जाइन्ट्सहरूको बिचको एउटा सानो देश नेपाल, राजा हुँदाखेरि दुवै देशले प्रत्यक्ष रूपमा हस्तक्षेप गर्न सकिरहेका थिएनन्, आँटै गर्थेनन्। तर अहिले पोलिटिकल पार्टिजहरू हुँदाखेरि उनीहरूको प्रवेश कति सजिलो छ, कति सजिलै आएर चाहिँ तपाईँको राजनीतिमा प्रवेश गर्छन्, कति सजिलै आएर यहाँको चाहिँ यो सिचुएसनलाई उनीहरूले कन्ट्रोल गर्न खोजिरहेका हुन्छन्। विदेशी हस्तक्षेपहरू रोक्न सकिन्छ। राज संस्था यो सबैको हिसाबले चाहिँ अपरिहार्य छ, यसको महत्त्व अलग छ भन्ने हिसाबले हामीले वकालत गरिरहेको छौँ।
यहाँले जुन राप्रपाले जुन खालको एजेन्डा बोकेर हिँडेको छ होइन, नेपालको परिस्थिति र अहिलेको अवस्था हेर्दाखेरि यो सम्भव छ?
असम्भव के छ? Nothing is impossible. एउटा तपाईँको परिवर्तन जनताले यदि चाह्यो भने, जनता अस्ति 25 गते तपाईँले सङ्केत देख्नुभयो, लाखौँ जनता सडकमा उत्रिएको अवस्था छ। अब पनि एउटा नवीन समझदारीमा वर्तमान सरकारका नेतृत्व गर्ने दलहरू नवीन समझदारीमा आएनन् भने यो व्यवस्था परिवर्तन हुन्छ। त्यसको लागि चाहिँ मैले तपाईँलाई भने राज संस्था जेठसम्ममा तपाईँको चाहिँ आइसक्छ, पुनर्स्थापना हुन्छ।
पुनर्स्थापना हुन्छ।
त्यसको निमित्त हामीले के भनेका छौँ भन्दाखेरि पिसफुल्ली नै शान्तिप्रिय ढङ्गबाट राजाले जसरी जनताको साथ खोजेका छन् र म मोनार्कीको एउटा सेरिमोनियल हिसाबले म बस्छु भन्ने सङ्केत राजाबाट भएको छ, त्यसलाई बुझ्नुपर्छ। राजनीतिक दलहरूले पनि अब धेरै हट गर्नुहुन्न, किनकि हिजो यी सबै दलका यिनै नेता हुन्, हिजो राजाकोमा चाहिँ गएर चाहिँ राजासँग बसेर काम गरेकै हुन्, कोही प्रधानमन्त्री भएको थिए, कोही मन्त्री भएको थिए। यिनीहरूले हिजो राजाकोबाट पनि काहीँ न काहीँ कमजोरी भएको हुनसक्छ, किन राज संस्थाको पनि काहीँ न काहीँ कमजोरीहरू हुनसक्छ। ती कमजोरीहरूलाई पनि हामीले सुधार गरेर एउटा चाहिँ नयाँ तरिकाले जाउँ, नवीन तरिकाले जाउँ भने हो। त्यस कारणले गर्दा गल्ती कमजोरीहरू मात्रै नहेरौँ, किन गल्ती कमजोरी तपाईँहरूको पनि होला, वर्तमान सरकार चलाउने यी नेताहरूको पनि होला, होइन। त्यस कारणले गर्दा सबै मिलेर एउटा नवीन समझदारी गरिकन राज संस्थालाई एउटा राम्रो महत्त्व दिइकन स्पेस दिएर अगाडि बढ्नुपर्छ। यही नै मुलुकको एउटा चाहिँ राम्रो एउटा चाहिँ अब अहिलेको विकल्प हो भन्ने जस्तो हामीलाई लाग्छ।
हजुर, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य हिक्मत जङ कार्की। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you.
यहाँले अगाडि भन्नुभयो आगामी जेठसम्ममा राजतन्त्र नेपालमा पुनर्स्थापना भइसक्छ भनेर यहाँले ठोकुवा गरेर भन्दै गर्दा राजावादीहरू, जो राजावादी भनिएको छ, राजतन्त्र पुनर्स्थापनाको लागि लागि पर्नु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी, यो पार्टीभित्र नै मतभेद देखिएको छ। यो सत्य हो अथवा यो राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ एक ढिक्का छ अहिले?
पार्टी एक ढिक्का छ। राजेन्द्र प्रसाद लिङ्गदेन पार्टीको अध्यक्ष हुनुहुन्छ, संसदमा संसदीय दलको नेता हुनुहुन्छ। उहाँको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी राज संस्था र हिन्दू अधिराज्य पुनर्स्थापनाको निमित्त प्रतिबद्ध छ, कटिबद्ध छ। पार्टीमा कुनै किसिमको समस्याहरू छैन। आन्दोलन समितिको मूल समितिको पनि संयोजक अध्यक्ष नै हुनुहुन्छ। 12 गते, चैत्र 12 गते पार्टीले चाहिँ केन्द्रीय सम्पादन समितिको बैठक बसिकन 12 गते आन्दोलनका विभिन्न प्रोग्रामहरू, कार्यक्रमहरूलाई चाहिँ निर्णय गर्नेछ र देशमा भएका यो व्यथिति, भ्रष्टाचार, अन्याय, अत्याचार हरेक कुराहरूलाई चाहिँ तपाईँको सुधारेर जानको निमित्त एउटा ठुलो आन्दोलनको चाहिँ नेतृत्व चाहिँ पार्टी अध्यक्षले गर्नुहुन्छ। त्यसमा सबै जसले यो देशमा परिवर्तन चाहना गर्नुहुन्छ, जसले देशमा चाहिँ एउटा चाहिँ राज संस्थाको पुनर्स्थापना चाहनुहुन्छ, हिन्दू अधिराज्यको स्थापना चाहनुहुन्छ, सबै जोडिएर जानुहुन्छ। यसमा कुनै समस्या छैन। पार्टी निर्धक्क छ, पार्टी प्रष्ट छ, क्रिस्टल क्लियर छौँ हामीहरू। There is no problem in the party. So तपाईँहरूले बाहिर सुने जस्तो नेताहरू यो त्यो भन्ने, पार्टी ठुलो छ। हेर्नुहोस्, यो पाँचौँ ठुलो दल हो, पार्टी संसदको पाँचौँ ठुलो दल हो। मल्टिपल ब्रेनहरू हुन्छ, मल्टिपल ब्रेनहरूको एक्सर्साइज हुन्छ। एक्सर्साइज हुँदाखेरि कति कुराहरू बाहिर आउँछ, ती कुराहरू आएकै हुन कुराहरूलाई आधार मान्न हुँदैन। निर्णय के भयो भन्ने कुरा हो। जस्तै हिजो बसेको केन्द्रीय कार्य समितिको बैठकले के गर्यो भन्दाखेरि अब तपाईँको चाहिँ 12 गते चाहिँ आन्दोलनको चाहिँ एउटा चाहिँ आँधीबेरीको चाहिँ एउटा कार्यक्रम तयार हुन्छ र यसको नेतृत्व पार्टीको अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले गर्नुहुन्छ।
फेरि तपाईँहरूले फर्काउने भन्नुभएको राजाले चाहिँ नेतृत्व उहाँको पाका मान्छेलाई दिनुभएको छ, यसले गर्दाखेरि अलिकति विवाद आएको हो कि राप्रपाभित्र भन्ने खालका उपशङ्काहरू पनि उब्जिएका छन्।
होइन, यस्तो हुन्छ। अब पहिलो कुरा महाराजधिराज सरकारबाट नेतृत्व दिने कुरा भन्ने यस्तो कुराहरू हुँदैन। हेर्नुहोस्, उहाँले कसैलाई नेतृत्व दिने, त गर, यो गर, तिमी गर, ऊ गर भन्ने कुरा हुँदैन। र होइन, यो बाहिर तपाईँको चाहिँ जुन कुराहरू आयो यो कुराहरू सामान्य विषय हो।
दिइसक्नु भएको छ होइन र?
किन भन्दाखेरि राज संस्थाको पुनर्स्थापनाको निमित्त समितिहरू निर्माण हुन्छन्, विभिन्न समितिहरू क्रियाशील भएर काम गर्छन्। एउटा जो कोहीलाई पनि यो चाहिँ निर्माण गर्ने, समिति निर्माण गर्ने, राज संस्थाको पुनर्स्थापनाको निमित्त एकता कायम गरेर जाने, सबैलाई मिलाएर जाने, सबैले सबै कुरा सुन्दैन नि। मैले भनेको अर्कोले नसुन्ला, अर्कोले भनेको अर्कोले नसुन्ला। त्यस कारणले गर्दा उहाँले नवराज सुवेदी जो अग्रज हुनुहुन्छ उहाँले नेतृत्व लिनुभएको समिति पनि क्रियाशील हुन्छ, त्यो समितिले पनि काम गर्छ। त्यो समितिमा पनि हामीलाई सल्लाह गरेर, हाम्रो पार्टीको अध्यक्षलाई सल्लाह गरेर उहाँहरूले कुनै कुराहरू गर्नुभयो भने हामीले पनि सहयोग गर्छौँ। त्यस कारणले गर्दा साझा मुद्दा हो, साझा मुद्दामा सबै एक भएर जाने हो। तर तपाईँले सोधेको प्रश्नमा दरबारले बनाइदिएको भन्ने विषयमा मलाई चाहिँ त्यो विश्वास छैन। दरबारले त्यसरी चाहिँ बनायो भन्दा पनि
दरबारले बनाएको अथवा दरबारले गरेको निर्णयमा तपाईँहरू असहमत हो?
राजावादी संस्थाहरूले समितिहरू निर्माण गर्छन्। हजुर,
दरबारले जुन निर्णय गरेको छ त्यो निर्णय तपाईँहरू मान्न तयार हुनुहुन्न?
मैले हजुरलाई भनिसकेँ, दरबारको निर्णय राजाको निर्णय भन्दा पनि यो चाहिँ तपाईँको संस्थाहरू बसेर समितिहरू निर्माण गर्नुभएको हो होइन। उहाँहरूले पनि राज संस्थाको पुनर्स्थापनाको निमित्त एउटा समिति निर्माण गर्नुभएको छ। त्यो समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले योगदान गर्छ, सल्लाह गर्यो भने हामीसँग एकता गर्ने अथवा हामीसँग उहाँहरू जोडिएर जाने, उहाँहरूले सहयोग माग्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। त्यसमा त कुनै तपाईँको चाहिँ नगर्ने भन्ने कुरै छैन।
यसले तपाईँको उत्तरले चाहिँ के बुझियो भने तपाईँहरू दुई टिममा हुनुहुन्छ अहिले।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी त पार्टी हो नि हजुर। यो त संसदको यो चाहिँ पाँचौँ ठुलो दल हो नि, यसको त लामो इतिहास छ नि। यो पार्टीको जन्म नै तपाईँको राज संस्थाको पुनर्स्थापनाको निमित्त भएको, यो राज संस्थाप्रति प्रतिबद्ध रहने भनेर बनेको पार्टी हो र यसको पार्टीको नेतृत्व गर्ने राजेन्द्र प्रसाद लिङ्गदेन हुनुहुन्छ।
तर फेरि अनि दरबारले गरेको निर्णयलाई तपाईँहरू उहाँहरू हामीसँग एकता गर्न आउनुहुन्छ भने हामी तयार छौँ भन्ने खालको तपाईँले उत्तर दिँदै गर्दाखेरि त त्यहाँनिर संशय पैदा भयो नि त।
होइन नि, होइन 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 होइन, यहाँ एकताको कुरा, हामी त एकता एकै छौँ हामी, त्यो एकताको विषय नै होइन। मैले भने राज संस्थाको पुनर्स्थापना, तपाईँले क्लियरली सुन्नुहोस् है, राज संस्थाको पुनर्स्थापनाको निमित्त विभिन्न समितिहरू निर्माण हुने क्रममा, समितिहरू निर्माण हुने क्रममा अहिले तपाईँ हामीले सुनेको समितिहरू पनि निर्माण भएका छन्। त्यो समितिमा पनि राप्रपाले हरेक दृष्टिकोणले सल्लाह सुझावहरू उहाँहरूले पनि गरेको अवस्थामा राप्रपाले पूर्ण सहयोग र एकबद्धता जनाउँछ र सँगै सहकार्य पनि गर्छ। त्यसमा त क्लियर छ नि, त्यसमा हामी दुईटा होइन नि हजुर, हामी त राप्रपा पार्टी हो, हामी दल हो। पार्टीले आफ्नो तर्फबाट संसदमा जहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालमा राज संस्थाको पुनर्स्थापनाको निमित्त माग गरिरहेको छ। हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन, हाम्रो पार्टीको प्रवक्ता ज्ञानेन्द्र शाहीले कसरी एडभोकेट गरिराख्नु भएको छ पार्लियामेन्टमा। त्यस कारणले गर्दा निस्वार्थ भावनाले हाम्रो पार्टीको नेतृत्वहरूले पार्टी स्थापना कालदेखि नै यो मुद्दामा प्रतिबद्ध रहेको कारणले गर्दा हामी सबैसँग मिलेर जाने हो, सबैलाई हामीले आह्वान पनि गर्ने हो र सबैले सहकार्य यसरी गरौँ भन्ने हिसाबले चाहिँ गएको अवस्थामा सहयोग लिने दिने सबै गरिकन देशमा चाहिँ एउटा परिवर्तन ल्याउने हो। त्यो परिवर्तन राज संस्था ल्याउनको निमित्त यदि कङ्ग्रेसले पनि यसमा चाहिँ के अरे लिएर आउँछ अथवा सहयोग गर्छ भने कङ्ग्रेसले पनि यो जस लिँदा हुन्छ, एमाले पनि लिँदा हुन्छ, माओवादीले पनि लिँदा हुन्छ। यहाँ कुनै संस्था सङ्घ तपाईँको अभियानले चाहिँ त्यो नेतृत्व गर्नुहुन्छ भने हामीले त स्वागत गर्ने हो। किनकि एज अ पोलिटिकल पार्टी हामीले लिएको एजेन्डालाई, हामीले बोकेको एजेन्डालाई कोही दलले, कोही अभियानले, कोही अन्य विचार बोकेका, समान विचार बोकेका के नेतृत्वकर्ताहरूले यो जिम्मेवारी लिएर चाहिँ अगाडि बढ्नुहुन्छ भने we will collaborate with them, we will cooperate with them happily. त्यस कारणले गर्दा एउटा कुरा के क्लियर छ भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा अब देशमा अब एउटा यस्तो ठुलो आन्दोलन हुन्छ, त्यो आन्दोलनले अब निकास दिन्छ। यो अन्तिम आन्दोलन हुन्छ, यो आन्दोलनले परिवर्तन पनि हुन्छ, यो आन्दोलनले राज संस्थाको पुनर्स्थापना पनि हुन्छ। म देशवासी, नेपाल अधिराज्यभरि बस्नुहुने नेपाली जनताहरूमा पनि यो सन्देश प्रवाह गर्न चाहन्छु। अब देशमा यो यी भ्रष्टाचारीहरू, यी व्यथितिका सम्भागहरू, यी तपाईँको अराजक निम्त्याउनेहरू, यिनीहरूले अब धेरै गरिसकेका छन्, यिनीहरूको सीमा नागिसकेको छ। त्यस कारणले गर्दा अब यी सबैलाई एउटा नवीन समझदारीमा आउनुको निमित्त हामीले माग गरिरहेका छौँ। यदि उनीहरूले चाहिँ एउटा नवीन समझदारीमा आउने काम गर्दैनन् र यसरी मिडियामा गएर चाहिँ तथा नाम राजाको विषयमा अथवा राज संस्थाको विषयमा बोल्दै हिँड्छन् भने जनताहरू अब एकचोटि चाहिँ काठमाडौँमा आएर यी नेताहरूलाई लखेट्न पर्ने र यिनीहरूको हिजोको हैसियत के थियो, आज त बन्यो हैसियत, हिजोको हैसियत सम्झिने गरेर चाहिँ क्रियाशील हुनुपर्छ भनेर चाहिँ म आग्रह गर्दछु।
जनताले तपाईँको आग्रहलाई टेर्छन् त? अहिलेको अवस्था हेर्दाखेरि टेर्छन् जस्तो लाग्छ?
होइन, अब त हेर्नुहोस्, तपाईँको गरिबी कति छ तपाईँलाई मैले भन्नै पर्दैन। रोजगारी कसले पाएको छ? चिनजानमा भएका मानिसले मात्रै रोजगारी पाउने हो। त्यही पनि रोजगारी पायो भने पनि 15,000 20,000 को रोजगारी यो देशमा त्यतिसम्मको रोजगारी पाउने हो अहिले, त्यो पनि पाउँदैन। तपाईँको चाहिँ मान्छे तपाईँको चिनजानको आधारले मात्रै दिने हो। नेपालमा यस्तो स्थिति सिर्जना भइसक्यो, अब नेपाली युवाहरूले सहन नसक्ने अवस्था भइसक्यो।
राजसंस्था पुनर्स्थापना हुँदैखेरिमा यो सबै समस्या सल्टिएर जान्छ भन्ने चाहिँ कहाँ छ?
देश हामीले राज संस्थालाई, मोनार्कीलाई सेरेमोनियल मोनार्कीको रूपमा राख्ने हो, संवैधानिक राज संस्थाको पुनर्स्थापना गर्ने हो, संविधान सहितको राज संस्था निर्माण गर्ने हो। हामीले के भनिरहेका छौँ भन्दाखेरि यो देशमा एउटा सरकारले कम्तीमा नि 5 वर्ष काम गर्न पाउनुपर्छ। हामीसँग कस्तो सरकार बनिरहेछ, 3 महिना 6 महिनामा विदेशीको चलखेलबाट सरकार परिवर्तन हुने।
त्यो यो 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 यावत कुराहरू जनताले देखिराखेका, भोगिराखेका छन्।
मैले सकेँ। हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जसले 5 वर्षसम्म काम गर्ने प्रधानमन्त्री हामीलाई चाहिएको छ, जसले लामो भिजन दिन सक्छ, जसले लामो सोच गरेर 5 वर्षसम्म यो मुलुकको नेतृत्व गरेर विकास समृद्धि हरेक कुराको नेतृत्व गर्न सकोस्। 5 वर्षसम्म उसलाई कसैले नचलाउन पाओस्।
यो भिजनका लागि चाहिँ राप्रपाले के के आधारहरू दिन सक्छ त अहिलेको अवस्थामा?
के भन्नुभयो?
जुन तपाईँले भन्नुभयो 5 वर्षसम्म एउटा प्रधानमन्त्रीले चाहिँ एउटा भिजन बोकेर जाओस् भन्दै गर्दाका लागि भिजन चाहिँ के छ त?
सबै कुराहरू ठिक ठाउँमा आउँछ। हेर्नुहोस्, 5 वर्ष एकजना व्यक्तिले होइन, एकजना व्यक्तिले 5 वर्षसम्म प्रधानमन्त्री चलाउने व्यवस्था हुने बित्तिकै तपाईँको उसले कन्टिन्युसली तपाईँको चाहिँ युथलाई काम गर्न सक्छ, उसले रोजगारीमा काम गर्न सक्छ, उसले शान्ति सुव्यवस्थामा काम गर्न सक्छ, उसले मुलुकको हरेक तपाईँको चाहिँ तपाईँको सिस्टमलाई, तपाईँको ब्युरोक्रेसीलाई।
त्यसको आधार के के हो? के के इक्जाम्पल दिनुहोस् न यहाँ।
अहिले हेर्नुहोस् त, तपाईँको एकजना मान्छे 6 महिनाको लागि चाहिँ तपाईँको चाहिँ प्रमोसन हुन्छ त त्यो प्रमोसन भएको मान्छेको चाहिँ कुरा नमाने यो 6 महिना त टिक्ने हो, यसो कुरा के सुन्ने भने उनीहरूले टेर्दैन। हेर्नुहोस्, मन्त्री आउँछ 3 महिनापछि त गइहाल्छन् भनेर त्यही कर्मचारीहरू, सचिवहरू, सहसचिवहरू त्यही कर्मचारीले टेर्दैन, उनीहरूले कुनै निर्णय गर्न दिँदैनन्। त्यस कारणले गर्दा म के भन्छु भन्दाखेरि तपाईँको चाहिँ लङ टर्मको भिजन लिएर काम गर्न पाउने अवस्थामा, एउटा टेन्योर दिएर काम गर्न पाउने अवस्थामा त्यो मानिसले एउटा राम्रो भिजनले काम गर्न सक्छ र लङ टर्मको काम को नेतृत्व गर्न पायो भने त्यसले कामलाई कम्प्लिसन पनि गर्न सक्छ। तपाईँको निर्णय गरेको हुन्छ आज, तपाईँको 3 महिनापछि निर्णय बदल गर्न पर्ने स्थिति हुन्छ। त्यस कारणले गर्दा ती आधारका सूचकहरू यिनै हुन्। हेर्नुहोस्, तपाईँको चाहिँ मुख्य कुरा भनेको देशलाई ड्राइभ गर्ने राजनीतिले हो। राजनीति गर्ने मान्छेको नियत ठिक हुन पर्यो। राजनीति गर्ने मान्छेको नियत ठिक भइसके पछाडि तपाईँको ब्युरोक्रेसीहरूले के गरिरहेको, यी कर्मचारीहरूले के गर्छन् भन्दाखेरि हाम्रो सरकारै तपाईँको चाहिँ 3 महिना 6 महिनामा जाने भइसकेपछि उनीहरूले पनि आफ्नो आफ्नो अनुकूलले निर्णय गर्छन्, कतिपयको बेला गर्छन्, कतिपयको बेला गर्दैनन्। त्यस कारणले गर्दा उनीहरूलाई पनि ट्र्याकमा ल्याउनको लागि एउटा प्राइम मिनिस्टर जसले 5 वर्षसम्म कन्टिन्युसली के अरे गभर्मेन्टको नेतृत्व गर्न पाएको अवस्थामा यसले चाहिँ धेरै कुराहरू सुधार गर्छ भन्ने खालको चाहिँ हाम्रो विश्वास हो।
समग्र रूपमा भन्नुपर्दा तपाईँहरूले अहिले जुन समस्या नेपालमा देखिराख्नु भएको छ त्यो समस्याको समाधान भनेको राजसंस्था पुनर्स्थापना नै हो।
राज संस्था पुनर्स्थापनासँगै तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, तपाईँ अझ हामीले त के पनि भनिरहेको छौँ, तपाईँको यो पार्लियामेन्टेरियनहरू छ नि हजुर, सांसदहरू चाहिँ ल मेकरको रूपमा मात्रै बस्ने हो कि खास भन्ने हो भने तपाईँको उनीहरूले कानुन मात्रै निर्माण गर्ने हो, त विज्ञहरूलाई मन्त्री बनाउने हो क्या, खास त्यो किसिमको व्यवस्था हुनुपर्ने हो। तपाईँको अहिले निर्वाचन वडा अध्यक्ष जित्नलाई करोड खर्च गर्नुपर्ने स्थिति छ, पनि निर्वाचन कति खर्चिलो छ, निर्वाचन कति खर्चिलो छ तपाईँ हामीले बुझेका छौँ नि त। त्यस कारणले गर्दा अब यो तपाईँको चाहिँ खर्चिलो निर्वाचनलाई पनि हेरिकन तपाईँ पूर्ण समानुपातिक प्रणालीमा तपाईँको चाहिँ सांसदहरू चाहिँ चयन गर्ने र तपाईँको चाहिँ देशलाई नै एउटा निर्वाचन क्षेत्र बनाउने र सांसदहरू चाहिँ निर्वाचित हुने र ल मेकरको रूपमा मात्रै काम गर्ने, उनीहरूले कानुन मात्रै निर्माण गर्ने, यस किसिमको चाहिँ व्यवस्था निर्माण गर्न सकियो भने तपाईँको चाहिँ यो जुन अस्वस्थ प्रतिस्पर्धा तपाईँ हाम्रो गाउँमा छ नि, अहिले काङ्ग्रेसको घर, एमालेको घर, यसको घर, उसको घर भनेको छ नि, यो किसिमको विभाजनहरू पनि अन्त्य हुन्छ कि भन्ने खालको हाम्रो एउटा सोचाइ हो।
त्यही अनुरूपले चाहिँ तपाईँहरू लागि पर्नु भएको छ।
होइन,
अब राप्रपाको आगामी कार्यक्रमहरू के के छन्?
अब राप्रपा जबसम्म नेपालमा राज संस्थाको पुनर्स्थापना हुँदैन, राप्रपाको केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा मुलुकभरि एउटा आन्दोलनको आँधीबेरी चाहिँ राप्रपाले ल्याउँछ। त्यो आन्दोलनको चाहिँ कार्यक्रमहरू चैत्र 12 गते पार्टीको चाहिँ कार्यालयमा चाहिँ बस्ने बैठकले निर्णय गर्छ र त्यसमा जिम्मेवारी सबै पार्टीका नेताहरूले र अन्य त्यसमा जोडिने साथीहरूले पनि लिनुहुन्छ र हामी एउटा चाहिँ देशमा चाहिँ एउटा वार्की पार हुने स्थितिमा चाहिँ परिवर्तनको निमित्त हामी चाहिँ यो परिवर्तनलाई संस्थागत नगरिकन, यो परिवर्तनलाई सम्भव नबनाइकन हामी चाहिँ अब थाक्नेवालामा छैनौँ। राजसंस्थाको पुनर्स्थापना, हिन्दू राज्यको चाहिँ स्थापना, अधिराज्यको स्थापना, त्यस पछाडि सङ्घीयताको खारेजी हाम्रो मूल एजेन्डा रहन्छ।
हजुर, यहाँले महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो र महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, बोलाइदिनु भयो, आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गर्यौं राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य हिक्मत जङ कार्कीसँग। उहाँसँग कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय लगभग सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।